मदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। समादरणीय दर्शकवृन्द नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तोता म जयप्रकाश गुरागाई। कार्यक्रम सनातन वन्दनामा हामीहरू वैदिक वाङ्मयका विभिन्न आयामहरूका विषयमा चर्चा, परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। हामीहरूले हिजोको अङ्कमा छान्दोग्योपनिषदको चर्चा गर्यौँ र छान्दोग्योपनिषद सामवेदीय उपनिषद भएको हुनाले गर्दाखेरि उद्गीतका माध्यमले ब्रह्मको उपासना कसरी गर्नुपर्ने हो, प्राणको उपासना कसरी गर्ने हो, सामको माध्यमले ब्रह्मको उपासना कसरी गर्ने हो भन्ने विषयमा त्यसमा धेरै विवेचनाहरू गरिएको थियो र ब्रह्मलाई बुझ्नको लागि विभिन्न प्रसङ्गहरू लिएर आएर त्यहाँ दिएको थियो र ती विषयमा हामीले हिजोसम्म छलफल र चर्चा गर्यौँ। आजबाट हामीहरू यजुर्वेदीय उपनिषद, जुन उपनिषदमा बृहद आकारको पनि छ, सबभन्दा गहन विषयको प्रतिपादन भएको छ, ब्रह्मको प्रतिपादन भएको छ, यो यजुर्वेदीय उपनिषद बृहदारण्यकोपनिषद, यसको विषयमा आजबाट हामी छलफल आरम्भ गरिराखेका छौँ। यो बृहदारण्यकोपनिषद शुक्ल यजुर्वेद अन्तर्गतको उपनिषद हो। यसको आकार बृहद भएको हुनाले गर्दाखेरि यसलाई बृहद आरण्यक भनिएको हो। यो जङ्गलमा बस्दाखेरि जीवनको तेस्रो अर्थात् वानप्रस्थमा अध्ययन गर्ने भएको कारणले गर्दाखेरि बृहद अरण्यमा यसको प्रतिपादन भएको कारणले गर्दाखेरि पनि यसलाई बृहदारण्यकोपनिषद भनिएको हो। र यसमा यो मूलतः हाम्रै नेपालको जनकपुरमा प्रतिपादित भएको ग्रन्थ भएको हुनाले गर्दाखेरि पनि यसमा ब्रह्मको विषयमा आद्योपान्त प्रकाश पारिएको भएको कारणले गर्दाखेरि पनि विद्वान व्यक्तित्व जसलाई राजर्षि भनिन्थ्यो, राजा जनकको दरबारमा विभिन्न विद्वानहरूको सभा लाग्ने गर्दथ्यो, विभिन्न विद्वानहरू त्यहाँ भेला हुने काम गर्दथे र ब्रह्मको विषयमा चर्चा गर्ने काम गर्दथे। तिनी मध्येका एकजना ब्रह्मर्षि हुनुहुन्थ्यो, ब्रह्मवेत्ता हुनुहुन्थ्यो याज्ञवल्क्य। तिनी याज्ञवल्क्यसँग विभिन्न ब्रह्मवेत्ताहरूको शास्त्रार्थको प्रसङ्गहरू यो बृहदारण्यकोपनिषदमा सङ्ग्रह गरिएको छ। र बृहदारण्यकोपनिषदले हामीलाई यज्ञको विषयमा, यज्ञको उत्पत्तिको विषयमा, यज्ञको अग्निको उत्पत्तिको विषयमा, ब्रह्मको विषयमा, यस्ता विभिन्न विषयहरूमा प्रकाश पार्ने काम गर्दछ र ब्रह्मलाई कसरी जान्न सकिन्छ भन्ने विषयमा यसले हामीलाई बाटो देखाउने काम गर्दछ। त्यसैले गर्दाखेरि आज हामी यो बृहदारण्यकोपनिषदको प्रथम अध्यायको चर्चा गर्दछौँ र यसमा 6वटा ब्राह्मणहरू रहेका छन् प्रथम अध्यायमा। हामी आज प्रथम ब्राह्मणबाट यसको आरम्भ गर्दछौँ। यो प्रथम ब्राह्मणमा अश्वमेधको वर्णन गरिएको छ र यज्ञलाई अश्वको रूपमा परिकल्पना गर्नुपर्दछ भौतिक रूपमा भनेर यसले हामीलाई सिकाउँछ। अर्थात् जुन यज्ञ छ, जुन अश्वमेध यज्ञ छ, त्यो अश्वमेध यज्ञ, यो सारा संसार, यो विश्व ब्रह्माण्ड अश्वको रूपमा रहेको छ, त्यसैले अश्वको रूपमा त्यसको ध्यान गर्नुपर्दछ भनेर हामीलाई यो प्रथम ब्राह्मणले सम्बोधन गरेको छ। किनकि यो सम्पूर्ण विश्व नै यज्ञ स्वरूप छ। यज्ञ स्वरूप अश्वको रूपमा ध्यान गर्न योग्य छ विश्व ब्रह्माण्ड भनेर यहाँ चर्चा गरिएको छ। उषा वा अश्वस्य मेध्यस्य शिरः भनेको छ। त्यो यज्ञ अश्वको शिर भनेको ब्रह्म मुहूर्त हो, उषाकाल हो। किनकि दिनको आरम्भ ब्रह्म मुहूर्तबाट हुन्छ। ब्रह्म मुहूर्तले दिनको सुरुवात गर्दछ। त्यसैले गर्दाखेरि त्यो शिरो भाग हो, सबभन्दा माथिल्लो भाग भनेको ब्रह्म मुहूर्त हो दिनको। त्यसैले त्यो अश्वको शिर ब्रह्म मुहूर्त हो। ब्रह्म मुहूर्तपछि सूर्योदयको समय आउँछ। त्यो चाहिँ सूर्य चाहिँ त्यो अश्वको नेत्र हो। त्यसपछि वायु भनेको त्यो अश्वको प्राण हो। मुख भनेको त्यो यज्ञ स्वरूप वैश्वानर अग्नि हो। वर्ष अर्थात् संवत्सर भनेको त्यो अश्व स्वरूप यज्ञको आत्मा हो। द्युलोक उसको पृष्ठभाग हो। अन्तरिक्ष भनेको उदर अर्थात् पेट हो र पृथ्वी भनेका उसका खुरहरू हुन्। यसरी एउटा यज्ञलाई अश्वको रूपमा अर्थात् घोडाको रूपमा व्याख्या गरिएको छ, वर्णन गरिएको छ। यो चारै दिशाहरू पूर्व पश्चिम उत्तर दक्षिण चारवटा दिशाहरू उसका पूर्व पश्चिम उत्तर दक्षिणका चारवटा पार्श्वहरू हुन्। आग्नेय, नैऋत्य, वायव्य र ईशान चारवटा अवान्तर दिशाहरू भनेका उसका करङहरू हुन्। छवटा वसन्तादि ऋतुहरू भनेका उसका अन्य अङ्गहरू हुन्। 12वटा महिना छन्, 24वटा पक्षहरू छन्। त्यो भनेका त्यो अश्वको जोर्नी हो। दिन र रात गरेका उसका दुईवटा चरण छन्। 27वटा नक्षत्रहरू उसका अस्थिहरू हुन्। आकाश उसको शरीरको मांस हो। मेघहरू जुन देखिरहन्छ ती मेघहरू भनेको त्यो यज्ञ स्वरूप अश्वको पेट हो। नदीहरू नाडी हुन्, पर्वतहरू कलेजो हुन्, फोक्सो हुन्, वनस्पतिहरू उसका रोम हुन्, रौँहरू हुन्। यस्ता किसिमले हामीले यो सारा यज्ञलाई अश्वको रूपले बुझ्नु पर्दछ। त्यो अश्व कुनै भौतिक विषय होइन। भौतिक उपमाले यो विश्व ब्रह्माण्डलाई हामीले कसरी जान्न सक्दछौँ भन्ने कुरा यहाँ व्याख्या गरेको हो। उदाउँदो सूर्य भनेको यज्ञ स्वरूप अश्वको अगाडिको भाग हो, किनकि सूर्योदयबाट दिन आरम्भ हुन्छ। अस्ताउँदो सूर्य भनेको पछाडिको भाग हो जुन देखिँदैन। जुन अश्वले आफ्नो झाङ हल्लाउँछ त्यो भनेको बिजुली चम्किने हो भनेर बुझ्नु पर्दछ। मेघ गर्जिँदाखेरि जुन आवाज आउँछ त्यो भनेको त्यो अश्वको हिनहिराट हो भनेर बुझ्नु पर्दछ। र वर्षा उसको मूत्र हो। त्यसरी अश्वको अवयवका रूपमा हामीले यो सारा यज्ञ, यो सारा विश्व, यो सारा ब्रह्माण्ड यसलाई हामीले बुझ्न सक्दछौँ। त्यो अश्वको अगाडिबाट दिन उत्पन्न भयो, त्यही अश्वरूप यज्ञको पछाडिबाट रात्रिको प्रकट भयो। पूर्व समुद्र भनेको यज्ञरूप अश्वको अगाडिको आधार हो, पश्चिम समुद्र भनेको अश्वरूप यज्ञको पछाडिको आधार हो। अब यही एउटा अश्व, यही एउटा यज्ञ प्रत्येकका लागि फरक फरक रूपमा प्रकट हुन्छन्। त्यो यज्ञ अश्व भनेको देवताहरूको लागि हय हो, त्यही अश्व देवताको लागि हय हो, गन्धर्वहरूको लागि त्यो बाजी हो, असुरहरूको लागि त्यो अर्वा हो र मनुष्यहरूको लागि त्यो अश्व हो। हय भनेको, बाजी भनेको, अर्वा भनेको र अश्व भनेको पर्यायवाची शब्दहरू हुन्। फरक फरक प्रसङ्गमा, फरक फरक आयाममा त्यसको व्याख्या गरिएको छ। समुद्र नै यसको बन्धु हो र समुद्र नै यसको मूल उत्पत्ति स्थान हो भनेर प्रथम ब्राह्मणमा यज्ञ स्वरूप अश्वको उपासना गरिएको छ। किनकि यो सारा ब्रह्माण्डलाई यज्ञको रूपले र यज्ञलाई अश्वको रूपले ऋषिहरूले हामीलाई बुझाउनको लागि उपमा दिनुभएको छ। र द्वितीय ब्राह्मणमा यो विश्व ब्रह्माण्डको उत्पत्तिको विषयमा, अश्वमेध सम्बन्धी अग्निको उत्पत्तिको विषयमा चर्चा गरिएको छ र सृष्टिको आरम्भमा केही पनि थिएन भन्ने विषयमा चर्चा गरिएको छ। नैवेह किञ्चनाग्रह आसन मृत्यु नैवेदम आवृतमासीत्, अर्थात् सृष्टिको आरम्भमा केही पनि कुरा प्रकट थिएन, सबै अप्रकटित रूपमा रहेका थिए, सबै अव्यक्त रूपमा रहेका थिए। भनेपछि फेरि हामीलाई लाग्दछ केही नभएको अर्थात् असतबाट सतको उत्पत्ति भएको हामीले बुझ्न सक्दछौँ, तर त्यस्तो भन्न खोजेको होइन। असतबाट कहिले पनि सतको उत्पत्ति हुँदैन। यहाँ केही पनि थिएन भन्नुको तात्पर्य भनेको मन आदिको उत्पत्ति भन्दा पूर्व यो नाम रूपमा विभक्त कुनै पनि पदार्थ विशेष थिएन भन्ने हो। तर कुनै पनि कुराको उत्पत्तिको कारण भन्ने कुरा चाहिँ सदैव विद्यमान रहन्छ। कारणको अभाव कहिले पनि हुँदैन, कारणबाटै यो कार्य हुने हो। त्यो भएको हुनाले गर्दाखेरि कारण भनेको ब्रह्म, ब्रह्मको विद्यमानतामा कुनै यसमा शङ्का गर्नुपर्ने अवस्था छैन र ब्रह्म त सदा सर्वदा रहिरहने नित्य तत्त्व हो। तर भौतिक रूपमा, प्रकृतिको रूपमा, यो चराचर जगतको रूपमा कुनै पनि कुरा थिएन भन्ने कुरा हो। कारणको रूपमा ब्रह्मको सदा सर्वदा विद्यमानता रहन्छ। किनकि घटोत्पत्तिको अगाडि पनि मृत्पिण्डादिको अस्तित्व रहन्छ। घडा बन्नुभन्दा अगाडि घडाको रूपमा नभए पनि माटोको रूपमा त्यसको अस्तित्व रहेको हुन्छ। गहना नहुँदाखेरि पनि गहनाभन्दा पूर्व स्वर्णको रूपमा त्यसको अस्तित्व रहेको हुन्छ। त्यसले गर्दाखेरि कारण सदा सर्वदा विद्यमान रहन्छ र कार्यको आरम्भ हुन्छ। त्यो समयमा कुनै पनि कुरा नहुँदाखेरि यो सारा सम्पूर्ण जगत मृत्युबाट आवृत्त थियो, भोकको रूपमा आवृत्त थियो र त्यही भोक नै अर्थात् त्यो असना नै मृत्यु थियो। र त्यो मृत्युले मनमा सङ्कल्प गर्यो, म आत्मयुक्त बनौँ भन्ने सङ्कल्पद्वारा यो सारा संसार सृष्टि भयो। कसरी त भन्दाखेरि त्यो सङ्कल्पले उसले तपस्या र आराधना गर्यो। त्यो तपस्याबाट जलको उत्पत्ति भयो र त्यो जललाई अर्क भनियो। किनकि अर्चते कम अर्कम, अर्थात् जसबाट अर्चना गर्नेलाई क प्राप्त हुन्छ। क को अर्थ जल पनि हुन्छ, क को अर्थ ऐश्वर्य पनि हुन्छ, क को अर्थ सुख पनि हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई अर्क भनेर यहाँ सम्बोधन गरिएको छ। तपस्याबाट प्राप्त भएको त्यो फल स्वरूप त्यो अर्क प्राप्त भयो भनेर यहाँ व्याख्या गरेको छ। र जसले यो रहस्यलाई बुझ्दछ भने उसको लागि अर्क चाहिँ सुखदायी हुन्छ। जलको स्थूल अंश जमेर पृथ्वी बन्दछ, अर्थात् त्यो जलको स्थूल अंशबाट पृथ्वी बन्दछ। पृथ्वीबाट जब पृथ्वीको उत्पन्न भइसकेपछि त्यसको ताप र परिश्रमबाट तेजस्वी अग्निको उत्पत्ति हो। त्यही अग्निले आफूलाई तीन भागमा विभाजन गर्यो, एउटा आदित्य स्वरूपमा, एउटा वायु स्वरूपमा, अर्को अग्नि स्वरूपमा। अर्थात् आदित्य भनेको द्युलोकको अग्नि हो, वायु भनेको अन्तरिक्ष स्थानको अग्नि हो र अग्नि भनेको भूस्थानीय अग्नि हो। त्यही एउटा तेज भूस्थानीय, वायु, अन्तरिक्ष स्थानीय र द्युस्थानीय रूपमा तीनवटा विभाजन भएको छ। र भूस्थानीय देवतामा अग्निको प्रधानता छ, अन्तरिक्ष स्थानीय देवतामा वायुको प्रधानता छ र द्युस्थानीय देवतामा आदित्यको प्रधानता छ। यो सम्पूर्ण उपनिषदमा बताइएका कुराहरू हुन्। यसरी त्यही एउटा प्राणशक्ति तीनवटा स्वरूपमा प्रकट हुने काम गर्यो र सम्पूर्ण विश्वमा व्याप्त हुने काम गर्यो। यसरी त्यो विराट पुरुषको यहाँ परिकल्पना गरिएको छ, जसको पूर्व शिरा भनेको दिशा भनेको शिर हो, पश्चिम दिशा भनेको पुच्छर हो, यो दक्षिण र उत्तर भनेका पार्श्व हुन्, द्युलोक भनेको पृष्ठ हो, अन्तरिक्ष भनेको उदर हो र पृथ्वी भनेको हृदय हो। यसरी त्यो विराट पुरुषको अर्थ हो यो विश्व ब्रह्माण्ड, यो अन्तरिक्ष, यो द्युलोक, यो पृथ्वी, सारा संसारमा जति पनि तत्त्व देखिन्छन् त्यो भनेको विराट पुरुष हो। यसरी यो सम्पूर्ण विश्व नै त्यो विराट पुरुषको शरीर हो। यसरी हामीले विराट पुरुषलाई बुझ्यौँ भनेदेखि उसले त्यो विश्वको रहस्यलाई बुझ्दछ, ब्रह्माण्डको रहस्यलाई बुझ्दछ। यस्ता किसिमले यो विराट पुरुषको उत्पत्ति भयो। विराट पुरुषको उत्पत्ति भइसकेपछि प्रजापतिले फेरि इच्छा गरे कि मेरो अर्को शरीर उत्पन्न होस्। यसरी मन र वाणीको दिव्य संयोगबाट यो सृष्टि शक्तिलाई पुनः जागृत गर्ने काम भयो र त्यो मन र वाणीको दिव्य संयोगबाट उत्पत्ति भएको त्यो चेतनाले दिव्य वीर्य उत्पन्न गर्यो र त्यसले यो एक वर्षसम्म त्यसको विकसित हुने समय लाग्यो। प्रजापतिले त्यसलाई एक वर्षसम्म गर्भमा धारण गर्ने काम गरे र जब समय पुरा भयो त्यसबाट एउटा दीप्तिमान बालकको जन्म भयो। अर्थात् त्यो काल पुरुषले आफ्नो सृष्टिलाई खाने विचार गर्यो। त्यो प्रजापतिले उसको मुख खोल्दाखेरि उसबाट वाक उत्पन्न भयो, अर्थात् वाणी उत्पन्न भयो। त्यसपछि उसले विचार गर्यो, किनकि मृत्युले के विचार गर्यो भन्दाखेरि यसलाई अहिले नष्ट गर्यो भनेदेखि मृत्युको आहार कम हुन्छ। त्यसैले गर्दाखेरि वाणी र मनको माध्यमबाट उसले सम्पूर्ण सृष्टिलाई अझै विस्तार गर्ने काम गर्यो। ऋग्वेद, यजुर्वेद, सामवेद, जति पनि वेदका छन्दहरू छन्, यज्ञ, प्रजा, पशु तथा सम्पूर्ण यो नाम रूपात्मक जगत त्यसैबाट प्रकट हुने काम गरे प्रजापतिबाट। र ती प्रजापतिले आफूले सिर्जना गरेका सम्पूर्ण वस्तुहरूलाई आफैभित्र समेट्ने विचार गरे, किनकि सृष्टिकर्ता नै यो सम्पूर्ण सृष्टिको भोक्ता पनि हो, कर्ता पनि उही हो र भोक्ता पनि उही हो। जसले यो रहस्यलाई जान्दछ भनेदेखि उसले सम्पूर्ण जगत अन्ततः एउटै परमात्मामा आश्रित छ, त्यही परमात्माबाट यो सारा संसार सृष्टि भएको छ र उसैले सबैलाई चलाइराखेको छ भन्ने कुरा बुझ्दछ। त्यसपछि त्यो प्रजापतिले फेरि पनि विचार गरे कि म महान यज्ञद्वारा आफूलाई विस्तार गरौँ। त्यसको लागि, त्यो यज्ञको लागि उनले तपस्या गरे, साधना गरे। तपस्याको प्रभावले गर्दाखेरि उसको वीर्य प्रकट हो, यश प्रकट हो। यही यश र वीर्य भनेको प्राण हो। यो प्राण बाहिर प्रकट भएपछि शरीर विस्तार हुन थाल्यो र मन शरीरभित्र अवस्थित रह्यो। त्यसपछि फेरि प्रजापतिले संकल्प गरे त्यो शरीर यज्ञका लागि योग्य होस्। शरीर विस्तार भइसकेको हुनाले गर्दाखेरि त्यसबाट मेध्य अर्थात् यज्ञ योग्य भयो त्यो। यसरी यज्ञ योग्यता नै अश्वमेधको वास्तविक तत्त्व हो। जसले यो रहस्यलाई बुझ्दछ, जान्दछ भनेदेखि उसले चाहिँ त्यो अश्वमेधको वास्तविक स्वरूपलाई जान्दछ। यस्ता किसिमले ती प्रजापतिले त्यो अश्वलाई स्वतन्त्र रूपमा विचरण गर्न दिए र एक वर्ष बितेपछि उसलाई आफ्नो देवता स्वरूप मानेर यज्ञमा समर्पित गर्ने काम गरे र अन्य पशुहरूलाई पनि सम्बन्धित देवताहरूका निम्ति यज्ञमा अर्पण गर्ने काम गरियो। यसरी वेदविद संवत्सर पर्यन्त विचरण गराइएको त्यो अश्वलाई अश्वमेधमा ग्रहण गर्ने काम गर्दछन्, अर्थात् अश्वमेधमा उसलाई सदुपयोग गर्ने काम गर्दछन्। त्यसैले गर्दाखेरि यज्ञमा अश्व भनेको यो संवत्सरको प्रतीक हो, वर्षको प्रतीक हो र अग्नि चाहिँ अर्कको प्रतीक हो। अयम अग्नि अर्कः र सम्पूर्ण लोकहरू त्यसका अङ्गहरू हुन्। अर्थात् अश्वमेध भनेको कुनै भौतिक घोडाको प्रसङ्ग यहाँ होइन। अश्वमेध यज्ञमा कुनै भौतिक तत्त्वको यहाँ वर्णन गरिएको छैन। यहाँ त अश्वले संवत्सरलाई जनाइरहेको छ, वर्षलाई जनाइरहेको छ, समयलाई जनाइराखेको छ, अर्कले अग्निलाई जनाइराखेको छ र सम्पूर्ण लोकहरू त्यो अश्वका अङ्ग हुन्।
अर्थात् यो सारा लोकहरू त्यो समय चक्रका अङ्ग हुन्। यसरी हामीले त्यो अश्वमेधको आध्यात्मिक अर्थ हामीले बुझ्नुपर्छ। किनकि अश्व, अग्नि र आदित्य त्यो एउटै परम सत्यका विविध अभिव्यक्तिहरू हुन्। विद्वानहरूले, ज्ञानीजनहरूले, ब्रह्मवेत्ताहरूले त्यसैलाई अश्व भनेका छन्, त्यसैलाई अग्नि भनेका छन्, त्यसैलाई आदित्य भनेका छन्। र एउटा परम सत्यलाई विभिन्न नामद्वारा, विभिन्न आयामद्वारा व्यक्त गरेका छन्। र जसले यो किसिमले अश्वमेधलाई जान्दछ, जसले यो किसिमले ब्रह्मविद्यालाई बुझ्दछ भनेदेखि चाहिँ उसले मृत्युबाट कहिले पनि पराजित हुनु पर्दैन र मृत्यु नै उसका लागि आत्मस्वरूपमा परिणत हुन्छ र अन्ततः ऊ देवतामय हुन्छ, ब्रह्मभावमा प्रतिष्ठित हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। यसबाट हामीले बुझ्नुपर्ने कुरा हो के हो त भन्दाखेरि यहाँ अश्वमेधको अर्थ यज्ञमा अश्वको उपयोग गर्ने कुराको वर्णन गरिएको होइन। यो हामीले आज चर्चा गरेको ब्राह्मणको उद्देश्य बाह्य अश्वमेधको मात्र वर्णन गर्नु होइन। यसको गूढ अभिप्राय भनेको यो सम्पूर्ण विश्वलाई विराट ब्रह्मको शरीरका रूपमा अनुभव गर्नु हो। यहाँ अश्व भनेको व्यक्तिगत रूपमा अर्थात् एउटा जनावरको रूपमा नभएर विराट प्रजापतिको प्रतीक हो अश्व भनेको। र अश्वमेधको सर्वोच्च फल भनेको बाह्य कर्मले मात्र प्राप्त हुँदैन, यसको वास्तविक फल त्यस यज्ञको ब्रह्मविद्यारूप अन्तर्दृष्टि प्राप्त गर्दा हुन्छ। त्यसैले गर्दाखेरि शङ्कराचार्य महाभागले पनि यहाँ कर्मभन्दा ज्ञानको महत्त्व छ भनेर कर्मभन्दा ज्ञानको महत्त्वलाई प्रतिपादन गर्नुभएको छ। जुन साधकले सम्पूर्ण जगतलाई एउटै ब्रह्मस्वरूपको अभिव्यक्ति देख्दछ भनेदेखि उसले मृत्यु, भेद, द्वैतता, सीमितता यी सबैलाई अतिक्रमण गरेर अमृतलाई प्राप्त गर्दछ, ब्रह्मस्वरूपको अनुभूति गर्दछ। यो कुरा यहाँ अश्वमेधको अग्निको उत्पत्तिको विषयमा बताइएको हो। तृतीय ब्राह्मणमा प्राणको महिमा बताइएको छ। यहाँ एउटा उपाख्यान दिएको छ कि प्रजापतिका दुईवटा सन्तान छन्। एउटा सन्तान भनेको देवताहरू हुन्, अर्को सन्तान भनेको असुरहरू हुन्। अर्थात् देवता र असुरहरू ती दुवै प्रजापतिका सन्तान हुन्। देवताहरू थोरै थिए, असुरहरू चाहिँ धेरै थिए। र थोरै देवताहरू र धेरै असुरहरूको एउटै विषयमा प्रतिस्पर्धा हुन्थ्यो। त्यो भनेको यो सारा लोकहरूको अधिपति को बन्ने, सारा लोकहरूको आधिपत्यताको लागि ती देवता र असुरहरूले प्रतिस्पर्धा गर्न लागे। किनकि हामीभित्र एउटा नराम्रो चिन्तन हुन्छ, हामीभित्र अर्को एउटा राम्रो चिन्तन हुन्छ, हामीभित्र एउटा सत्कर्म हुन्छ, अर्को खराब कर्महरू हुन्छन्, एउटा हाम्रो सद्गुण हुन्छ, अर्को एउटा दुर्गुण हुन्छ। दुर्गुण ज्यादा र सद्गुण कम हुन्छ मान्छेमा। त्यसैले गर्दाखेरि ती दुइटैको हाम्रो यो मनलाई कसरी कब्जा गर्ने, यो मनलाई कसरी आफ्नो अधीनमा बनाउने, हाम्रो विचारलाई कसरी हाम्रो अधीनमा बनाउने, हाम्रा बुद्धिलाई कसरी आफ्नो अधीनमा बनाउने भनेर त्यो राम्रो र नराम्रो दुइटै तत्त्वको द्वन्द्व हुन जान्छ। यहाँ देवता र दानवको अर्थात् देवता र असुरहरूलाई हामीभित्र भएका दैवी गुण र आसुरी गुणहरूको प्रतीकको रूपमा यहाँ लिएको छ। र त्यो सद्गुण रूपी देवताहरूले विचार गरे कि हामी त्यो ओमकारको उपासना, जसलाई हामीले छान्दोग्य उपनिषदमा उद्गीत भनेर चर्चा गरेका थियौँ, त्यो उद्गीतको उपासनाद्वारा असुरहरूलाई पराजित गरौँ। किनकि ब्रह्म प्राप्तिको सबभन्दा नजिकको प्रतीक उपासना भनेको उद्गीत उपासना हो भनेर हामीले त्यो बेला धेरै चर्चा गरेका थियौँ। हाम्रा पूर्व अङ्कहरू जसले सुन्नुभएको छ उहाँहरूले यसलाई राम्रोसँग बुझिसक्नु भएको छ। र देवताहरूले विचार गरे हामी उद्गीतको उपासनाद्वारा असुरहरूलाई पराजित गरौँ, आसुरी भावलाई नियन्त्रण गरौँ। यो उद्देश्यका लागि देवताहरूले सबभन्दा पहिला वाणीलाई उद्गाता बनाए, किनकि उद्गीतको उपासना उद्गाताद्वारा हुन्छ।
यो वाक शक्तिलाई देवताहरूले उद्गाता बनाउनु भयो र देवताहरूले वाणीलाई भन्नुभयो कि हाम्रो नीति लागि तपाईहरूले यो उद्गीत गाइदिनु पर्यो। वाणीले पनि त्यसलाई सहर्ष स्वीकार गरेर देवताको निम्ति उद्गीत उपासना गर्ने काम गरिन्, उद्गीत गाउने काम गरिन्, ओमकारको गायन गरिन् वाणीले र आफ्ना सम्पूर्ण कल्याणकारी शक्ति देवताहरूको लागि अर्पण गरिन्। तर यसरी वाणीले उद्गीत गायन गर्दाखेरि पनि त्यो प्रिय मधुर वचनको फल जुन छ त्यो चाहिँ आफ्ना लागि राखिन् वाणीले। असुरहरूले यो कुरा थाहा पाए, देवताहरूले उद्गीतको पूर्ण फल पाएका छैनन्। त्यसपछि त्यो वाणीमा पापको संसर्ग गराउने काम गरे। त्यसैले मानिसहरूले वाणीबाट सत्य कुरा पनि बोल्दछन्, त्यसको साथसाथमा असत्य कुरा पनि बोल्दछन्, कठोरता पनि बोल्दछन्, निन्दा पनि गर्दछन् र अपवित्र वचन पनि बोल्दछन्। किनकि वाणीले त्यसको फल आफूसँग राखेको कारणले गर्दाखेरि यो नै वाणीमा लागेको पाप हो। त्यसपछि देवताहरूले प्राणलाई उद्गाता बनाउनु हो, अर्थात् घ्राण शक्तिलाई उद्गाता बनाउने काम गरे र प्राणले पनि देवताहरूको लागि उद्गीत गाउने काम गरे, ओमकारको उपासना गरे। घ्राण शक्तिको फल भनेको सुगन्ध हो र त्यो सुगन्धको पुण्य फल चाहिँ देवताहरूलाई अर्पण गरे। त्यो पुण्यफल देवतालाई अर्पण गरे, तर सुगन्धको आनन्द भने आफैले लिए। यो कुरा असुरहरूले थाहा पाइसकेपछि प्राणमा पनि पापको स्पर्श गराए। त्यसपछि मानिसले सुगन्ध मात्र होइन दुर्गन्ध पनि अनुभव गर्न थाल्यो। त्यसैले घ्राणेन्द्रियमा शुभ र अशुभ दुवै किसिमको अनुभव सम्भव छ। हामीलाई जुन कुरा मनपर्छ त्यो सुगन्ध हो, जुन कुरा हामीलाई मन पर्दैन त्यही कुरा दुर्गन्ध हो। त्यसपछि देवताहरूले चक्षुलाई उद्गाता बनाउने काम गर्नुभयो। चक्षुले पनि देवताहरूको आग्रहलाई स्वीकार गरेर देवताहरूको लागि ओमकारको उपासना गर्नुभयो र सम्पूर्ण शुभ दर्शनहरू देवताहरूलाई अर्पण गर्नुभयो। फल देवताहरूलाई अर्पण गर्नुभयो, तर त्यो दृश्यको आनन्द आफैसँग राख्ने काम गरे। यो कुरा जब असुरहरूले थाहा पाए, असुरहरूले चक्षुलाई पनि पापद्वारा विद्ध गरे, पापद्वारा स्पर्श गरे। त्यसैले गर्दाखेरि मानिसले सुन्दर कुरा देख्दछ, नराम्रा कुरा पनि देख्दछ, शुद्ध कुरालाई पनि देख्दछ, अशुद्ध कुरालाई पनि देख्दछ। सदृश्य र असदृश्य दुवै किसिमका कुराहरूलाई देख्ने काम गर्दछ। त्यसपछि श्रोत्रेन्द्रिय अर्थात् कानलाई उद्गाता बनाइयो। कानले पनि देवताको लागि उद्गीत गाउने काम गरे, राम्रा श्रवणको शक्ति जुन छ त्यो देवतालाई अर्पण गरे र त्यसको आनन्द भने आफैले राख्ने काम गरे। त्यो भइसकेपछि असुरहरूले थाहा पाएर पापद्वारा त्यसलाई स्पर्श गरे। त्यसपछि मानिसले सत्य कुरा, वेदका मधुर ध्वनिहरूको श्रवण पनि गर्न थाल्यो, निन्दा पनि श्रवण गर्न थाल्यो, कलहहरू पनि श्रवण गर्न थाल्यो, कठोर वचन पनि श्रवण गर्न थाल्यो, अशुभ ध्वनिहरू पनि श्रवण गर्न थाल्यो। त्यसपछि मनलाई उद्गाता बनाइयो। मनलाई उद्गाता बनाएपछि पनि देवताहरूको लागि उद्गीत गाएर शुभ सङ्कल्पहरूको फल अर्पण गरे, तर त्यो शुभ सङ्कल्पको आनन्द जुन छ त्यो चाहिँ आफैसँग राख्ने काम गरे र असुरहरूले मनलाई पनि पापद्वारा विद्ध गरे। यसको आशय के हो त? हामी यदि वाणीदेखि लिएर गएर घ्राणेन्द्रिय, श्रोत्रेन्द्रिय, मनसम्मका चर्चा यहाँ गऱ्यौँ। यी सबैले राम्रा कर्महरू गरेका छन्, त्यसका राम्रा आनन्दहरू आफैले ग्रहण गरेका छन्। यी सबैलाई त्यो आसुरी भावले स्पर्श गरेको छ। मनमा पनि शुभ सङ्कल्पहरू उत्पन्न हुन्छन्, त्यसको साथसाथमा काम, क्रोध, लोभ, मोह, द्वेष, ईर्ष्या यी सारा अशुभ सङ्कल्प पनि मनमा उत्पन्न भइरहेका छ। यस्ता किसिमले वाणी, घ्राण, चक्षु, श्रोत्र, मन सम्पूर्ण असुरहरूद्वारा स्पर्श भए र दूषित भए। अन्ततः देवताहरूले प्राणलाई आफ्नो उद्गीत गाइदिनको लागि, आफ्ना उद्गाता हुनको लागि आग्रह गरे। अर्थात् प्राणको श्रेष्ठता यहाँ बताउन खोजिएको हो। सारा इन्द्रियहरूमा प्राण श्रेष्ठ छ। देवताहरूले आग्रह गर्नुभयो, हे प्राण, तपाईँले हाम्रो लागि उद्गीत उपासना गरिदिनु पर्यो, उद्गीत गायन गरिदिनु पर्यो र हामीलाई शक्तिशाली बनाउनु पर्यो, यो लोकहरूका अधिपति बनाइदिनु पर्यो भनेर जब देवताहरूले आग्रह गर्नुभयो, प्राणले पनि त्यसलाई स्वीकार गर्ने काम गर्यो र देवताको निम्ति उद्गीत गाउने काम गरे। प्राणले त्यो जीवन शक्ति र सम्पूर्ण शुभफल देवताको लागि अर्पण गरे। त्यसपछि असुरहरूले यो प्राणको सहायताले देवताहरूले हामीमाथि विजय प्राप्त गर्नेछन् भन्ने कुरा जाने। त्यसैले गर्दाखेरि उनीहरूले प्राणलाई पनि पापद्वारा दूषित गर्न खोजे, जसरी अन्य इन्द्रियहरूलाई दूषित गरेका छन्। तर प्राणमा आक्रमण गर्ने बित्तिकै ती असुरहरू नष्ट भए, किनकि प्राण नै हाम्रो यो सारा शरीरलाई, हाम्रो जीवनलाई चलाउने तत्त्व भनेको प्राण हो। हामीले सारा कुरालाई नराम्रा विचारद्वारा नष्ट गर्न सक्दछौँ। नराम्रा कुराद्वारा हाम्रा दृष्टि भ्रम हुन सक्दछ, श्रवण भ्रम हुन सक्दछ, मनमा चाञ्चल्य उत्पन्न हुन सक्दछ। सारा इन्द्रियहरू खराब कुराद्वारा नष्ट हुन्छन्, तर आत्मा त्यसलाई हामीले खराब गरायौँ भनेदेखि हामी आफै सकिन्छौँ। अर्थात् ढुङ्गामा माटोको डल्लोलाई हिर्कायो भनेदेखि त्यो ढुङ्गा फुट्दैन, माटोको डल्लो आफै फुटेर जान्छ। त्यसै गरी यो प्राणलाई हानि पुर्याउन खोज्यो भनेदेखि सम्पूर्ण ती नराम्रा वृत्तिहरू पनि त्यसको साथसाथमा नष्ट हुन्छन्। यहाँ पनि असुरहरू आफै विनष्ट भए भनिएको छ, तर प्राण चाहिँ अडिग रह्यो, अविचलित रह्यो। यसरी देवताहरूले दैवी सम्पत्तिले आसुरी सम्पत्तिमाथि विजय प्राप्त गरे। त्यसपछि देवताहरूले विचार गरे कि हामीलाई विजय दिलाउने त्यो महान देवता अर्थात् प्राणको निवास कहाँ छ? देवताहरूले यसको खोजी गर्न लागे र देवताहरूले बुझे कि त्यो प्राण भनेको हाम्रो मुखभित्रको प्राण हो, प्राण वायु हो। त्यो मुखका माध्यमले हामीलाई बाहिर जाने र भित्र आउने गर्दछ। त्यो यही मुखका माध्यमबाट आउजाउ गरिराखेको छ र हामीलाई जीवित बनाइराखेको छ। त्यसैले गर्दाखेरि मुखको मध्य भागमा त्यो अवस्थित भएको हुनाले गर्दाखेरि यसलाई आस्य भनिन्छ, वाङ्मे आस्यस्तु। र त्यो प्राण हाम्रो यो सारा अङ्गहरूको सार हो, शरीरको सार हो, जीवन शक्ति हो, जीवनदायिनी तत्त्व हो। र प्राण नै हाम्रो इन्द्रियहरूमा सबभन्दा श्रेष्ठ तत्त्व हो भनेर जसले जान्दछ ऊ चाहिँ मृत्युलाई उसले जित्न सक्दछ र उसले वाणी, घ्राण, चक्षु, श्रोत्र र मनबाट पापलाई हटाइदिन सक्दछ, किनकि प्राण नै यी सबैभन्दा श्रेष्ठ अङ्ग हो भन्ने कुरा यहाँ चर्चा गरेको छ। वाणीबाट मृत्यु पार पुगेपछि अग्नि बन्यो, प्राण वायु बन्यो, चक्षु आदित्य भयो, श्रोत्र दिशाहरू भए, मन चन्द्रमा भए। यसरी प्राणले सम्पूर्ण इन्द्रियहरूलाई मृत्युको अधीनबाट मुक्त गराएर देवताहरूका रूपमा प्रतिष्ठित गराइदियो। यसबाट हामीले के बुझ्दछौँ त भन्दाखेरि प्राण नै हाम्रो लागि सबभन्दा श्रेष्ठ तत्त्व हो र प्राण नै ब्रह्मोपासनाको सबभन्दा नजिकको तत्त्व हो भन्ने कुरा हामीले यसबाट बुझ्न सक्दछौँ। आदरणीय दर्शकवृन्द, आजको लागि यो सनातन वन्दनाको श्रृङ्खला यति नै। थप अङ्क र थप प्रसङ्ग लिएर हामी भोलि पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। साँघु टेलिभिजन हेर्दै गर्नुहोला। ओम शान्ति शान्ति शान्ति।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।